मरेको मान्छे त छ है। फेस्ता फेस्ता। मासु यो चाहिँ जैतुन। ए वाउ, खोर्सानीको बिरुवाहरू त एकचोटि बुढो भएको बिरुवा छ त। यस्तो कराउँछ है मेरो हातमा चाहिँ सुनको औँठी। बन्दिया बन्दिया। बजार लागिरहेछ। Oh my God, बजार लागेर यता म चाहिँ खाएँ ल।
Para com o Senhor e vamos pedir ao Senhor por todas aquelas vezes que não fomos fiéis. Sempre soubemos contigo.
लडी लडी त। Obrigada. यस्तो खै यता फर्किन्छ नाना। हामी दुईजनाले किनेर पनि झलक झलक। आज चाहिँ हामी बन्दिया। जो पाए त्यही भन्छ। मरेको मान्छे त छ है। मेलामा हामी चाहिँ चट्ट टोपी किनेर लाएर यतातिर हामी चाहिँ म चाहिँ एक्लै भिडियो बनाउँदै हिँड्दै घुम्यो फिर्यो बजार हेऱ्यो। अनि अब चाहिँ हामी रुम जान लागिसक्यौँ है गाइस। यताको बजार पुरा सेम नेपाल जस्तै बजार लाग्ने रहेछ होइन। यता चाहिँ जस रमाइलो भयो, नेपालभन्दा केही डिफ्रेन्स छैन, सबै नेपाल जस्तै नै रहेछ। नेपालको जस्तै होटलहरू बाहिर पुरै सामानहरू राखेर बेच्ने रहेछ के, पुरै पाल टाँगेर क्या, पाल टाँगेर बजार पनि लाग्यो यसरी। अनि घाम पनि त्यत्तिकै लागेको छ है। सबैजना कता गयो पनि, हाम्रो साउ पनि कता, साउबा पनि कता हराउनु भएको नि। म चाहिँ यहाँ एक्लै भिडियो बनाउँदै बसिरहेको छु होइन। अनि घाम चाहिँ भने यस्तो खतरा लागेको छैन, यो पुरै बजार लागेको हेर्नु न, बाहिरै मासुहरू पोलेर धुवाँ काडिरहेको छ है। सबैलाई छोरी पठाएर म चाहिँ यहाँ एक्लै हिँड्दैछु, सबैलाई भेट्ने हो। अनि चाहिँ हामी रुम जाने हो। यस्तो छ है हाम्रो ताल चाहिँ। अनि म सबै ब्याकग्राउन्डहरू देखाउँछु। यस्तो लामो बजार लागेको छ कि। अनि यहाँको मान्छेले पुरै मलाई हेरिरहेको छ कि, म चाहिँ एक्लै भिडियो बनाउँदै बसिरहेको छु नि त। सबै कता कता गयो। अनि घन्टी पनि बजिरहेको छ, कति 12-1 बजेछ। यहाँ चाहिँ 1 1:30 2मा त्यो घन्टीको आवाजहरू बजिरहेको छ, त्यही भएर भन्दै म चाहिँ भिडियो बनाएँ। मेरो साउ बाजे आयो, बाई बाई।